सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि ल्याउन सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते। यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ।
त्यो भनेको यहीँ लेखेर आउने हो।
मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँहरूलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
तपाईँ गवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
के हो के हो? ल एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो?
घरमा आउनु चाहिँ किन खोज्नु तपाईँले किन किन भयो?
एक सेकेन्ड, एकछिन पक्र्नु न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत, कानुन विपरीत
मलाई दिनुहोस् न।
तपाईँले अहिले के भन्नुहुन्छ थाहा
गरेपछि
पहिला तपाईँ थुन्ने अनि पत्र दिने, मलाई सुन्नुहोस् न
छ? भोलि के ठोक्ने तपाईँले? तपाईँले अहिले गोली हानिसकेपछि सरी भन्नुहुन्छ, तपाईँसँग
हामी राष्ट्र, हामी
सर,
सरी भन्दा अरू शब्द छैन।
कर्मचारी मान्छे होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ होइन, त्यो उस
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि लिने त दिनुहोस् न, पत्र दिनुहोस् न, पत्र दिनु न, पत्र। ए सर पत्र दिनु न मलाई।
लेखेको छैन।
ए ल भयो, पत्र दिनुहोस्, भयो त गयो त, केही गर्नै परेन त।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नु थियो, कुरा गरिदिनुहोस् भइहाल्यो होइन। अन्तिम इच्छा भने तपाईँले कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्न खोजेको मैले फेरि अन्यथा
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि मैले एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर। एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि।
पहिला सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ सुधारेर बोल्ने गर्नुहोस्,
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भनियो सर।
जे बोल्नुभयो त्यो सुधार्नु, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आएछु भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम
अन्यथा नघुमाइरहनु
होइन? तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
इच्छा भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि, अन्तिम इच्छा सोध्नु अन्तिम
बेसाब, हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर।
जेसुको होस् मेरो
बेसाब,
भएन नि त।
नाम मात्रै होइन, तपाईँको आइडी पनि हेर्ने अधिकार हुन्छ हाम्रो। जेसकै नाम होइन, तपाईँको आइडी हेर्ने नै अधिकार हुन्छ।
अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ,
त्यो त चाहियो, अनि त्यो पनि चाहियो, ठिक छ उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो?
कस्तो अन्तिम इच्छा भने तपाईँ नबटारिरहनु न।
सर अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ तपाईँ एकचोटि
तपाईँ डेसी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नुभयो नि। आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको हो नि, होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई